ल, अब हामी बल्ल हाम्रो खाजा खाने टाइम भयो गाइज है। अब यो यस्तो मजासँग मासु भुटेर है, चिरिप्पै लाएर अब यसरी।
ग्यास लिएर आज भयो ल, गाड्न भनेको।
ल, अब हाम्रो यो ल्होसारको पार्टी, ह्याप्पी ल्होसारको पार्टी यसरी अब हामी गाउँमा आएर चिरिप्पै लाएर बनाएर खाने गाइज ल। होइन भन्छ? ल।
यो मात्रै होइन, यहाँ पनि छ फेरि।
हो, ल, ल, प्योर है त्यो।
यो अर्ग्यानिक यो।
प्योर।
मामा के चुक्दै के हो मामा?
मामा खान्छ, पिन्नु पिन्नु मामा खान्छ। गिलास बस्नु।
ल। ल, चियर्स, ल है।
ए, के फरक पर्दैन। फेरि अहिले पछि गर्ने हो नि।
झन् त रम्मो त त्यहाँ।
कुन त न?
ल, हाम्रो चिज गाई छोराको भ्लगमा चाहिँ सबैलाई स्वागत छ। ह्याप्पी ल्होसार मनाउँदैछ आज गाउँमा।
भव्यको साथमा।
यहाँ अलिक चुसोले है। चुसोले क्या?
रूपमा बनाएको छ। खोइ, त्यो लाइटर ल्याउनु। हजुर, सोल्टी। हजुर, हजुर।
असर पर्छ कि?
मामालाई भनेको भनेन। ए, मामा, मामा छ। ल, सुनेर बोल्नु। ए, भयो, ल, ल, यहाँ मामालाई थाहा छ, मलाई थाहा छैन।
शान्ति मेला दिनो। होम राहु केतु संसार मंगला पिंगला नान्य प्राणी वर्ग उल्का सिद्धि संकट देव। तन धन सदा सुत सुरी पुरी जिया मेतु धर्म कर्म आला गालर नैव। मेघ वृख मिथुन कर्कट सिंह कन्या तुलु वृषि धाना मकर कुम्भ मीन रङैव। परजिमे शिला बिनो, रोजिमे शिला बिनो। होम मिसो पर्गा पोबा सङ्गा प्रेबा लदा प्रेबा थिसै टबा फुसै टबा सिके टबा रगे टबा मेलाङै बा थोङै कोइ पर्गा लिरा पाबा मै पर्गा खाना पाबै फराजिमे शिला बिनो, आफ्रोजिमे शिला बिनो। होम मिक्रा पग्रे भ्यालो मै बा, ngorbe या फेलो मै बा, वाबै तो या लेना मै बा, लुबै मेलै सैन्य। रूपालाई साइडमा राखेर
सबैजनालाई ह्याप्पी ल्होसार, ल्होसारको आशीर्वाद। ल, आज ह्याप्पी गर्नुभएको छ। आज हाम्रो चाहिँ त ल्होसार 2082 कार्यक्रमको आयोजना चाहिँ काफलबोट थो भाइ तमु समाजद्वारा आयोजना गरिएको आज यस कार्यक्रम हामीले चाहिँ सभ्य र भव्य रूपमा आयोजना गर्न गइरहेका छौँ। र सम्पूर्णलाई चाहिँ पनि फेरि पनि ल्होसार 2082 त ल्होसारको अवसरमा सबैलाई हार्दिक शुभकामना, आशिमाला भन्न चाहन्छु।
ल भन्छ, आज हाम्रो काफलबो टोभाइकोहरूको तल्लो ल्होसारमा हामीहरू आज ल्होसार मान्नलाई गाउँमा आएको अवस्था। हाम्रो टोभाइको सल्लाहकार, वरिष्ठ सल्लाहकार हाम्रो भेना तथा साथै ठेलो कार्यक्रमको अध्यक्षज्यू पनि, केन्द्रीय अध्यक्ष होइन।
ल सबैको।
यहाँ बस्नु पर्दैन भने पर्दैन।
सुजी, तपाईँले के ल्याइ? सेवा ल। भाउजू के ल्याइदिनु भाउजू?
सब ठिक छ बाबु।
तोइ भाउजूले?
मिठो गरेछ। सबैलाई धन्यवाद। आउने बित्तिकै खान पाएँ।
हेलो, सबैलाई नमस्कार। छ्याजलो ल्होसार, तल्होसार 2082 को आज हाम्रो यो कार्यक्रम भइरहेको छ। काफलबो टोभाइ तमु समाज भइरहेको छ। तपाईँहरू यो कार्यक्रममा सहभागी भइदिनु होला हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम, औपचारिक कार्यक्रम केही समयपछि हुने जानकारी गर्न चाहन्छु, किनभने हाम्रो प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका अध्यक्ष हुनुहुन्छ।
हजुर, नमस्कार।
उहाँ अलि टाढैबाट आउँदै हुनुहुन्छ। उहाँ आउनको लागि केही समय लाग्ने भएको हुनाले हाम्रो निर्धारित समयभन्दा केही समय कार्यक्रम, औपचारिक कार्यक्रम सर्न गइरहेको जानकारी पनि यहाँलाई अवगत गर्न चाहन्छु। जति पनि हाम्रो टोभाइ तमु समाजका सदस्यहरू हुनुहुन्छ, उहाँले खाजा ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र आजको यस तल्होसार 2082 कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरूको उत्तिकै योगदान र आवश्यक रहेको हुनाले त्यसतर्फ पनि ध्यान दिनुहुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
एउटा प्लास्टिक गरिदिनु नि त छोरा।
तौ ख्यामे कि तौ ख्यामे। तौ यहाँ आमे भए तौ लेखा। रुपा लाउने कार्यक्रम हुँदैछ। अब हाम्रो खाजा खाएर अब सिद्धिएर अब पजिहरूको पूजा सिद्धियो। अनि त्यसपछि अब रुपा लाउने कार्यक्रम जारी भइरहेको छ हाम्रो कान्छामा।
होइन, होइन, फरक फरक छ।
यो रूपा दुईटा कलरमा गरेको रहेछ। यो थाहा भएको मान्छेले प्लिज यहाँ यो कुन केटाको कुन र केटी मान्छेको कुन कलर हो भनिदिनु हुन अनुरोध गर्दछु।
कतिवटा गाँठो?
गाँठो गर्न साध्य नहोला, त्यो रङ छुट्टा होला नि त।
होइन, गाँठो गर्नुपर्छ क्या, त्यहाँपछि रङ कुन हो थाहा हुन्छ। यो केटाको होला। छोरीको?
नौवटा र सातवटा हो कि रूपा त?
यो छोरीको, यो एउटाले एउटा हातमा छोरीको छ, यो सबै छोरीको।
रूपा लाउने कार्यक्रम सुरु हुँदैछ हौ।
पे मछा छ्या ममु, छ्या मछा लो ममु, लो मछा मे ममु। जय भूमे। काफलबोट टोभाइ तमु समाज तमु ल्होसार विशेष कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरू, काफलबोटवासीहरूलाई हाम्रो पजे गुरुबाट रूपा लाउने कार्यक्रम भएको हुँदा सबैजना क्रमबद्ध रूपमा लाइनमा बसिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो बसमा आउने सङ्ख्या कति भयो टोटल?
म भन्दैछु है। नमस्कार। तमु त ल्होसारको अवसरमा काफलबोट टोभाइ तमु समाज भन। ए, तमु ल्होसार विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई तमु त ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
धन्यवाद।
कोही बाइकमा आउनुभएको छ।
ह्याप्पी ल्होसार।
उहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दछु यस काफलबोट प्रगति युवक क्लबको प्राङ्गणमा हुन गइरहेको ल्होसार विशेष कार्यक्रममा उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फैलुको गरेको। अब यो प्रसाद हो सबै। एक घन्टा प्रसाद गरेको। ल, घुमाउँदै घुमाउँदै।
तर चाहिएको छ कि नै, मैले पकाएको अरू दिँदैन।
उसहरूलाई ह्याप्पी ल्होसार भन्न चाहन्छु।
सम्पूर्ण काफलबोटवासीहरू
भ्लगबाट
प्रसाद वितरण, यो कैदु वितरण भइरहेको छ। सबैले ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
होइन, तिनीहरूले रूप लगाइदिएन, अब लगाइदिने स्याही भनेर अब उस गर्ने हुन्छ नि त, होइन? रूप जति पनि पुग्छ भन्दा अब लाम।
ठेलो, ठेलो।
आज हाम्रो यहाँ ल्होसार मेलामा छेलो कार्यक्रम भएको हुँदा छेलोको केन्द्रीय संयोजक अथवा अध्यक्ष प्रेम गुरुङज्यूलाई आफ्नो भनाइ र जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। लौनुहोस्।
सम्पूर्ण हाम्रो काफलबोटवासी दाजुभाइ, दिदीबहिनी, बाबा आमा सम्पूर्णलाई चाहिँ यो तल्हो 2082 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण समाजको तर्फबाट, टोबाईको समाजबाट, प्रगति युवा परिवारको तर्फबाट सम्पूर्ण जति पनि हामीसँग आबद्ध हुनुहुन्छ, काफलबोट, काउले लगायत हाम्रो सम्पूर्ण आबद्ध हुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यो तल्लो ल्होसारको पावन अवसरमा हामी यो कुरा गर्ने हो। आज मिति 2082 पुस 15 गते तल्लो घोडा वर्ग तल ल्होसारको पावन अवसरमा हामीले काफलबोट टोबाई प्रगति युवा परिवार सबैको तर्फबाट म ठेलो गेम नेपालको केन्द्रीय अध्यक्ष प्रेम गुरुङ र हाम्रो यो ठेलो गेम शुभारम्भ हाम्रै मेरो मामा देवबहादुर गुरुङ, उहाँ चाहिँ मैदान सल्यान मैदान जित्नु भएको मान्छे हो। उहाँबाट चाहिँ यो शुभारम्भ भएको अहिले घोषणा गर्दछु।
अहिले 80 वर्षको हुनुहुन्छ।
अहिले 80 वर्षको हुनुहुन्छ, अझै पनि ठेलो हानेर हिँडिराख्नुहुन्छ। ल मामा, ल जय ठेलो।
जय ठेलो।
80 वर्षको सुरुवात भयो है।
ल सुरुवात, ल ल नेक्स्ट।
ठेलो खेलाडी नवीन गुरुङ, हामीले नक्कल भाइ भन्छौँ, उहाँ चाहिँ एकदम जोसिलो मान्छे हो। ल ताली बजाइदिउँ उहाँ भाइको लागि। ल ताली बजाउने नि।
ठेलो लिएर आउनु। हेलो।
उसले त धेरै ठाउँमा जित्यो नि।
ठेलोको कार्यक्रम हुँदैछ गाइस है। ल ठेलो हान्नेहरू सबै आइदिनु पर्यो मैदानमा। आज हाम्रो ल्होसारको पार्टीमा पनि ठेलो कार्यक्रम चलिरहेको छ। काफलबोट सल्यानमा आज ल्होसारको कार्यक्रममा पनि आज हामीहरूले ठेलो कार्यक्रम पनि राखेको छौँ। ल ठेलो हान्नेहरू सबैजना मैदानमा आइदिनु पर्यो। ल ल हानेकै छ। ल ल ल ल ल ल ल राम्रो छ। ल ल से।
विशिष्ट अध्यक्ष, विशिष्ट अतिथि तथा अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको निमित्त आजका काफलबोट टोबाई तमु समाजद्वारा आयोजित तमु ल्होसार विशेष कार्यक्रमका अध्यक्ष आदरणीय दाजु चन्द्रप्रकाशज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसमा सहभागी भइदिनु हुनको निमित्त म सल्लाहकार संयोजक दाजु प्रेम गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। तालीले जोरदार। ऐङ्गल गुरुङजी हुनुहुन्छ, उहाँलाई फित्ता लगाएर उहाँलाई सम्मान गरिरहनु भएको छ हाम्रा काफलबोट टोबाई तमु समाजका अध्यक्ष दाजु आदरणीय दाजु चन्द्रप्रकाश गुरुङज्यू। सबैले परिवर्तनको लागि उहाँहरूको अहम भूमिका रहेको कुरा सबैले जानकारी गर्न चाहन्छु। यहाँको विकासको पहल कदमीको लागि उहाँले गर्नुभएको राई तमु समाजका अध्यक्ष तथा आजका कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो औपचारिक कार्यक्रम नभइकन यो पनि एउटा सानो औपचारिक जस्तै भएको छ र आफ्नो
धन्यवाद आजको कार्यक्रमको सञ्चालक तथा यस काफलबोट राई तमु समाजका सचिवज्यूलाई। आजको यस कार्यक्रमका अध्यक्ष सभाध्यक्ष चन्द्रप्रकाश गुरुङज्यू। विशेष गरेर यो कार्यक्रम भव्य र सभ्य रूपले सफल होस् भन्ने म शुभकामना चाहन्छु। मलाई विश्वास छ तपाईँहरू यसरी एकजुट भएर यो काफलबोटलाई
धेरै धेरै धन्यवाद आजको विशेष अतिथि वडा अध्यक्ष अन्नपूर्ण वार्ड नम्बर 4, त्यसै गरी अतिथि वडा सदस्य श्री विजय गुरुङज्यूलाई। उहाँहरू आफ्नो कार्य व्यस्तताको कारणले गर्दा हाम्रो औपचारिक कार्यक्रमसम्म चाहिँ उहाँले चाहिँ आफ्नो उपस्थिति गाउँपालिका आदरणीय दाजु विष्णुबहादुर केसीज्यूलाई सम्मान गरिदिनु हुनको निमित्त म सम्पूर्ण आमन्त्रणलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले उहाँलाई स्वागत र सम्मान गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाको अध्यक्ष विष्णुबहादुर केसी भर्खरै आउनुभयो। सबैजनाले स्वागत गरिरहेको अवस्था।
सबैजनाले तालीले स्वागत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। राई तमु समाजका सदस्यज्यूहरूलाई अगाडि रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म औपचारिक कार्यक्रमको अगाडि बढाउन गइरहेको छु। आजको काफलबोट टोभाइ तमु समाजद्वारा आयोजित तमु लोसार विशेष कार्यक्रमलाई व्यवस्थित र औपचारिक रूपमा सम्पन्न गर्नको लागि अध्यक्षको आवश्यकता भएको हुनाले आजको यस कार्यक्रमको अध्यक्षताको रूपमा ग्रहण गरिदिनु हुनको निमित्त यसै काफलबोट टोभाइ तमु समाजका अध्यक्ष आदरणीय दाजु चन्द्रप्रकाश गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब अध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
तपाईँहरूलाई चाहिँ म घरकै चाहिँ के अरे जनप्रतिनिधि हुँ, त्यस कारणले गर्दा तपाईँहरू चाहिँ जाग्नुपर्छ भनेर हामीलाई चाहिँ उहाँले चाहिँ एउटा जनप्रतिनिधि मात्रै नभइकन चाहिँ एउटा चाहिँ शुभचिन्तक हाम्रो यो काफलबोट टोभाइले चाहिँ सदा सर्वदा चाहिँ सहयोग गर्ने चाहिँ उहाँ चाहिँ हाम्रो जनप्रतिनिधि पाउँदा हामी धेरै खुसी छौँ। र आगामी दिनहरूमा जति पनि चाहिँ हाम्रो सल्यानमा अन्नपूर्ण क्षेत्रमा जति पनि हाम्रो विकासको कमी कमजोरीहरू छौँ, हामी सिधै गएर उहाँलाई ल हाम्रो यस्तो चाहियो, हामीलाई यो त हुनु पर्यो, ल के कसो गर्ने भनेर सल्लाह सहयोग सबै उहाँले सहयोग गर्नु त भयो, सल्लाह गरेर उहाँको सल्लाह बमोजिम पनि उहाँले चाहिँ हामीले पनि यो काम गरेका छौँ। त्यस कारणले गर्दा समय।
प्रमुख अतिथि विष्णुबहादुर केसीज्यू, विशेष अतिथि र अतिथिज्यू, वडा अध्यक्ष र वडा सदस्यज्यू हामीबाट समयको पाबन्दीले गर्दा गइसक्नु भएको छ। यहाँ मञ्चमा प्रथम, द्वितीय, तृतीय कुनै एक स्थानमा सफल हुनुहुन्थ्यो। अब त्यसपछि टेलोप्रति उहाँको अगाध माया प्रेम रहेको छ। उहाँलाई पनि सम्मान स्वरूप तालीले, गडगडाट तालीले स्वागत गरिदिनु होला, सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। म प्रथमतः क्षमा माग्न पनि चाहन्छु यहाँसँग। म 11 बजे नै आइपुग्छु भनेर यहाँलाई मैले वचन दिएको थिएँ। यस्तै कार्यक्रम अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 11 को छोमरोङमा हिजो समापन कार्यक्रम थियो। म त्यहाँ पुगेको हुनाले बिहान 8 बजे उठेर हिँड्दा पनि यहाँ आउँदा 2 बज्यो। म ढिलै पनि भए पनि यहाँको माझमा उपस्थित हुन पाउँदा म आफू पनि खुसी छु र यहाँले धैर्यतापूर्वक प्रतीक्षा गरेर बस्नुभएको हुनाले यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आज पुसे 15 गुरुङ दाजुभाइ दिदीबहिनीहरूको यो असर गरेका छौँ। यो काफलबोटमा किन हुँदैन होला? मैले उहाँलाई त्यही प्रश्न गरेँ, किन हुँदैन होला, तपाईँले केही न केही गर्नुहोस्। चारवटा समुदाय ठाउँमा रहेका गुरुङ दाजुभाइ मध्येमा काफलबोट उठेन, तपाईँहरू गुरुङ जस्तो हुनु भएन। मैले यही भनेको थिएँ उहाँलाई, तपाईँले केही न केही गर्नुभयो भने म त्यहाँ सहयोग गर्न निम्ति म तयार छु, तपाईँहरूले कार्यक्रम गर्नुहोस् भनेर मैले भनेको थिएँ। सायद उहाँहरूको पनि त्यो ऊर्जा आयो होला र आज मलाई नै बोलाउनु भएको छ। अगाडि गान खारेको पनि देखेँ, दाजुहरू जाली माग्न जानुभएको थियो, कति चाहिन्छ भन्नुभयो, 20वटा भन्नुभयो, मैले 20वटा जाली दिएर पठाएको थिएँ, यहाँको त जाली लगाउनु भयो होला। तर खुसी पनि लाग्यो, सबै मान्छे जाली सँगसँगै पैसा पनि माग्नुहुन्छ, तर यहाँ त जाली मागेर पैसा आफ्नै आफै पैसाले भर्नुभएको छ। तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र अहिले यहीँ बसिरहँदा मैले सोधेँ, यहाँ के अगाडि के बनाउने भनेर सोधेँ, समाजघर भन्नुभयो, असाध्यै खुसी लाग्यो। काम सुरु गर्नुहोस् अनि पैसा माग्न आउनुहोस्। यो समाजघर बनाउन आर्थिक सहयोग गर्ने कुरा म तयार छु। यो समाजघर चाँडोभन्दा चाँडो बनोस् भन्ने कुरा शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो कार्यकाल भइरहँदाखेरि यो सम्पन्न गर्नुभयो भने अप्ठ्यारो गाह्रो हुने सवालमा म तपाईँको साथमा रहन्छु भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। म तपाईँकै भाइ छोरा, तपाईँले असाध्यै धेरै माया गरेर अत्याधिक मतले तपाईँले मलाई जिताउनु भएको हो। यसर्थ पनि म तपाईँप्रति जवाबदेही बन्नुपर्छ र यहाँको विकासमा जोडिनुपर्छ। मैले एउटा सङ्कल्प गरेको थिएँ, धेरै गर्न नसके पनि केही केही काम गर्न सकिन्छ। त्यो मध्येको महत्त्वपूर्ण काम भनेको हाम्रो बाटोको कुरा थियो। काँडे भदौरे सल्यान, काँडे मात्रै निस्किन 1.5-2 घन्टा लाग्ने यो बाटो यति धेरै विश्वास गरेर मलाई जिताउनु भएको छ। यो बाटो 5 वर्ष सकिन्छ कि सकिन्न होला। बाटो 10 किलोमिटर छ, 1.5 किलोमिटरभन्दा ढलान भएको छैन, यो कसरी सकिन्छ होला भन्ने ठुलो चिन्ता थियो मलाई। तर खुसीको खबर, यही वर्ष सबै बाटो सकिन्छ। तपाईँले अहिले बाटो बन्द भएको पनि देख्नु भएको छ, त्यो बाटो काम भइरहेको छ। यो काम यही वर्ष सकिन्छ, अझ एक वर्ष मेरो कार्यक्रम बाँकी छ। मुख्य बाटो त सकिएन, शाखा बाटो के गर्ने होला भन्ने पनि चिन्ता थियो। गत वर्ष भदौरे देउरालीबाट अँध्रेखोलतिर जाने 35 लाख रुपियाँ त्यहाँ बाटो ढलान भयो।
ढोर्बे मिथेबा क्रथेबा रबसेबालाई फ्योफुलम हौ। ङा चन्द्रप्रकाश, तपाईँहरूकै छोरा नातिको तर्फबाट। पे म्हस्या छ्या ममु, छ्या म्हस्या लु ममु, लु म्हस्या मि ममु, अर्थात् धर्म, संस्कार, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मान्छेको, हामी मानव जातिको अस्तित्व नै हराउँछ भन्ने महावाणी जो हाम्रो चाहिँ गुरुङहरूको यो स्लोगन, पे म्हस्या छ्या ममु, छ्या म्हस्या लु ममु, लु म्हस्या मि ममु, यस भनाइलाई सार्थक राख्दै आज पौष 15, 2082 का चाहिँ प्रमुख अतिथि श्रीमान विष्णुबहादुर केसीज्यू, हाम्रा चाहिँ डायसमा आसीन प्रेम गुरुङ, ताइकाजी मामा, यस काफलबोट ढोबाइका पाबन्दी यस्तै छ, सबैजनालाई चाहिँ हतारो छ।
आफ्नो चाहिँ मनको व्यथा पनि छँदैछ, फेरि पनि गाउँ हाम्रै हो, हामी हाम्रो आफ्नो गाउँ हामी आफैले नबनाए कसले बनाउने? यो मन मस्तिष्कमा तपाईँ हामी सबैको मन मस्तिष्क एक भएर हातमा हात, काँधमा काँध, साथमा साथ भएर हामी अगाडि बढ्नुपर्छ भन्ने सबैले चाहिँ दृढता विश्वास
एक आपसमा गरौँ। ह्याप्पी ल्होसार। अब ल, अब ल्होसारको कार्यक्रम पनि अन्तिम अन्तिमको चरणमा पुग्यो। अब हामीले पनि खाना खाइसक्यो गाइस है। अब यसो अब लाग्ने, पोखरातिर लाग्न पर्ला जस्तो छ। अब यो लास्ट हाम्रो ल्होसारको लास्ट स्टेजमा पुगिसकेको अवस्था। अब लाग्ने गाइस, अब सबैजनाले खानासाना खाएर अब भ्याइएको अवस्था। ल गाइस, अब बिस्तारै अब घरतिर लाग्ने छु म। हजुर। ल, हाम्रो माइला बाबा नि अब हङकङबाट नि आइसकेको रहेछ नि त हौ। ल, अब हामी लाग्ने गाइस है। ल। ल, आजलाई हाम्रै सल्यान काफलबोटमा ल्होसारमा गाउँमा मनाउन आएको गाइस है। अब आज समाप्त गर्छु गाइस है। अब हामी लागेको अवस्था पोखरातिर। Bye bye.